त्रिभुवन विश्वविद्यालय ऐनमा विश्वविद्यालयका काम, कर्तव्य, अधिकार कतिवटा छन्? 9वटा, 10वटा, 8वटा, 11वटा। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को परिच्छेद 2 मा विश्वविद्यालयको स्थापना र काम, कर्तव्य, अधिकार दिएको छ र दफा 5 मा विश्वविद्यालयको काम, कर्तव्य र अधिकार दिएको छ। विश्वविद्यालयका काम, कर्तव्य, अधिकार देहाय बमोजिम हुन्छ। उच्च शिक्षाको विकास गर्नको लागि तोकिए बमोजिमका विभिन्न शिक्षण, प्रशिक्षण र अनुसन्धानको व्यवस्था र सञ्चालन गर्न अध्ययन संस्थान, संकाय र अनुसन्धान केन्द्र र विभागको व्यवस्था गर्ने र तिनको रेखदेख तथा निरीक्षण गर्ने। क, आङ्गिक क्याम्पस, आङ्गिक महाविद्यालय तथा सम्बन्धन प्राप्त क्याम्पसहरू, सम्बन्धन प्राप्त महाविद्यालयहरूबाट तोकिएको उच्च शिक्षा हासिल गर्ने विद्यार्थी, प्रशिक्षार्थी वा अनुसन्धानकर्तालाई तोकिए बमोजिमको प्रमाणपत्र दिने र विशिष्ट व्यक्तिलाई मानार्थ उपाधि दिने, प्रदान गर्ने। निजी क्षेत्रमा क्याम्पस, महाविद्यालय स्थापना गर्न स्वीकृति दिने र सम्बन्धन प्रदान गर्ने तथा त्यस्तो सम्बन्धन प्राप्त क्याम्पस, महाविद्यालयलाई विश्वविद्यालयले प्रदान गर्ने सुविधा र सहयोग निर्धारण गर्ने। स्वदेशी वा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थासँग सम्बन्ध कायम गर्ने। स्वदेशी वा विदेशी प्राज्ञिक, शैक्षिक वा अन्य संस्था र व्यक्तिबाट आर्थिक सहयोग प्राप्त गर्ने तथा शैक्षिक कार्यक्रमको आदान प्रदान गर्ने। छात्रवृत्ति, पदक र पुरस्कारहरू प्रदान गर्ने व्यवस्था गर्ने। विश्वविद्यालय अन्तर्गत विभिन्न खेलकुद र कल्याणकारी कार्यक्रमको व्यवस्था र सञ्चालन गर्ने। विश्वविद्यालयलाई आवश्यक पर्ने नियम बनाउने। यसरी 9वटा विश्वविद्यालयका काम, कर्तव्य र अधिकार दिएको छ। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को परिच्छेद 2 को दफा 5 ले 9वटा काम, कर्तव्य र अधिकार प्रदान गरेको छ। तसर्थ त्रिवि ऐन 2049 मा विश्वविद्यालयका काम, कर्तव्य, अधिकार कति त छन् त? 9वटा छन्। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now. Bye bye. See you.